दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय सरकारमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा आज हामी काठमाडौँ जिल्लाको उत्तर पश्चिम भेगमा अवस्थित तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 को विषयमा एक विशेष सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ। देशको राजधानी काठमाडौँ जिल्लाको उत्तर पश्चिममा अवस्थित तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 साबिकको जितपुर फेदी गाउँ विकास समितिको भूगोल समेटी निर्माण भएको एक विकट र तारकेश्वर नगरभरिकै सबैभन्दा ठूलो ओडा हो। भौगोलिक हिसाबले टाढा भएका कारणले गर्दा पनि पहिलेदेखि नै विकास निर्माणको हिसाबले पनि पछाडि परेको यस ओडामा 2074 सालमा सम्पन्न स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार मनहरी तिवारी विजयी हुँदै लामो समयदेखि कर्मचारीबाट मात्रै चलेको स्थानीय सरकारको नेतृत्व गर्न आइपुग्नुभयो। तत्कालीन समयमा नेकपा एमालेका 4 जना वडा सदस्य सहित नेपाली काङ्ग्रेसबाट विजयी हुनुभएका उम्मेद्वार मनोहरी तिवारीमाथि लामो समयदेखि जनप्रतिनिधि विहीन हुँदै वडावासीले अनुभूति गर्न नपाएका स्थानीय सरकार हामीसँगै छ भन्ने अनुभूति गराउने चुनौती थियो। तत्कालीन समयमा विभिन्न पूर्वाधारकै गतिलो निर्माण नभएको वडामा निर्वाचित जनप्रतिनिधिका अगाडि निकै ठूलो चुनौती थियो। बिस्तारै कामको प्राथमिकीकरण गर्दै अध्यक्ष तिवारीको टिम निर्वाचित भएको पहिलो दिनदेखि नै सुशासन र प्रत्यक्ष अनुभूति हुने खालको काममा खटिन सुरु गर्नुभयो। सुरुमा सुनौ वडाको भूगोल अनि अवस्थितिका बारे अध्यक्ष तिवारीको भनाई।
तारकेश्वर नगरपालिका वडा नम्बर 3 साबिकको सिङ्गो जितपुर फेदी गाविस हो। यो तारकेश्वर नगरपालिकाको उत्तरी भेगमा अवस्थित छ। यसको पूर्वमा तारकेश्वर नगरपालिकाको 2 नम्बर वडा, पश्चिममा नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 1 र दक्षिणमा वडा नम्बर 5 तारकेश्वर नगरपालिकाकै वडा नम्बर 5 र उत्तरमा नुवाकोटको सिमानासँग यो जोडिएको छ। वास्तवमा तारकेश्वर नगरपालिकाको सबै वडाहरूमध्ये एउटा विकट र सबैभन्दा ठुलो वडा चाहिँ यो साबिकको जितपुर फेदी गाविस, अहिलेको तारकेश्वर नगरपालिका 3 नम्बर वडा हो। यो भौगोलिक हिसाबले अत्यन्तै विकट हो। यहाँ विभिन्न जात र समुदायका बस्तीहरू छन्, जस्तो बलामी बस्तीहरू, तामाङ बस्तीहरू, जनजातिहरूले को एउटा स्थान पनि हो यो र असाध्यै विकट भूमि पनि हो। र त्यसैलाई जोड्नु पर्दा यहाँ लगभग झन्डै 1100 चान्चुन 1200 हाराहारी घरधुरीको सङ्ख्यामा बसोबास गर्ने, स्थायी बसोबास गर्ने बासिन्दाहरू हुनुहुन्छ। र पछिल्लोपल्ट केही चाहिँ त्यो तीव्र सहरीकरणका कारणले अब तल सकिसकेपछि माथिको खुला भूभागमा केही मान्छेहरू आउने क्रम जारी छ। समग्रमा यसको स्थिति के हो भने यो पहिलेदेखि विकासको लक्ष्यमा क्रममा अलिक पछि नै परेको भूगोल हो, किनभने यो एकदम ठुलो विकट र भौगोलिक विकटताका कारणले गर्दा यहाँको विकास सिर्जना सहजता थिएन नै। र हामी निर्वाचित भएर आउँदै गर्दा यहाँको छरपष्ट बाटोको हेलाम्य सडकहरू, खानेपानीको अव्यवस्थित ढल, पुलपुलेसा, बिजुली बत्तीहरूको पनि अपर्याप्तता थियो।
नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका तिवारीले जनताको जीवनशैली र जनजीविकाको परिवर्तन गर्न विकासका पूर्वाधार र भौतिक संरचनाको विकास हुनुपर्ने कुरालाई प्राथमिकता दिँदै पूर्वाधार निर्माणमा योजनाबद्ध रूपमा काम गर्न सुरुवात गर्नुभयो।
स्थानीय तहको निर्वाचन 2074 घोषणा गरिसकेपछि, सरकारले घोषणा गरिसकेपछि निर्वाचनमा जाने क्रममा म नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनेँ र उम्मेदवार बनिसकेपछि यहाँ वडावासीहरूको अमूल्य साथ र सहयोगका कारण मैले निर्वाचित हुने अवसर पाएँ। र त्यो निर्वाचित भइसकेपछि यहाँको अवस्था मैले अघि नै पनि भनिसकेँ, म पुनः दोहोऱ्याउन चाहन्छु। यहाँसम्म आइपुग्नका लागि विकटता जुन अहिले पनि देख्न सक्नुहुन्छ तपाईँले, यद्यपि त्यो बेलामा भयानक विकटता थियो, असहजता थियो, बाटोहरू चाहिँ सबैतिरबाट चाहिँ बाटोहरू बनेका तर तिनको स्तर उन्नति नभएका कारणले गर्दा बर्सातको पानीले बाटो खोल्ने र भत्किने क्रमहरू तिन विभिन्न स्थानसम्म गाडी आउने चाहिँ लोकल गाडीहरू आउने अवस्था पनि थिएन। यो जुन वडा कार्यालय भएछ यहाँसम्म आउनु पनि गाह्रो थियो।
र म नेपाली काङ्ग्रेसबाट निर्वाचित भइसकेपछि मैले त्यो निर्वाचन हुनुभन्दा पहिला केही प्रतिबद्धता गरेको थिएँ र त्यो प्रतिबद्धता व्यक्त गरे अनुरूप मैले काम गर्ने क्रममा मैले पहिलो प्रायोरिटी भनेको यसका भौतिक संरचनाहरू, सडक, यातायात, खानेपानी, ढल निकास, पुल पुलिसा, बिजुली बत्ती नै हुन् मुख्यतया। यी कुराहरूलाई निर्माण गर्ने क्रममा मैले तीव्रता दिएँ र तीव्रता दिने क्रममा केही नगरपालिकामा विनियोजित भएका सीमित रकम, केही नगरपालिकाबाट नगर स्तरीय योजनाहरू, केही प्रदेश स्तरीय योजना, केही सडक विभागका योजनाहरू आदि इत्यादि त्यो समग्र चाहिँ अथक प्रयासबाट चाहिँ अहिले तपाईँको स्थिति के छ भने म आउँदाखेरि तपाईँले देख्नु भएको थियो यो चाहिँ नि चिसापानीबाट मेरो वडामा यता आइसकेपछि सडक माथि उक्लिने सम्भावना थिएन, इलामे धुलो सडक थियो। त म आइसकेपछि धेरै सडकहरू भूभागहरू मैले पिच गराउनु, मेरो पहलमा पिच गराउने काम गरिसकेको छु। मतलब ढलान गराउने, सडक ढलान गर्ने काम भएको छ, ठाउँ ठाउँ ढलान गर्ने काम अहिले तपाईँले भर्खरै देख्नु पनि भयो होला। एउटा भर्खरै चाहिँ नगर स्तरीय योजनामा हामीले चाहिँ लडाइँ गरेर चाहिँ यो टेन्डर गर्दा ढिला हुन्छ भने हामीले चाहिँ उपभोक्ता समितिमा पुल पनि निर्माण गरेका छौँ। त्यो पुलमा भर्खर निर्माण भएको छ। त्यो पुल निर्माण भइसक्यो, त्यहाँ सहजता भएपछि यसको आधी आधी मेसो चाहिँ कम हुन्छ र यो अहिले यसपालिको योजना हामी चाहिँ तिनपिप्लेसम्म चिसापानी, धर्मस्थली चिसापानी हुँदै तिनपिप्ले आउने सडक चाहिँ कम्प्लिट गर्ने योजना हामीले समावेश गरेका छौँ। त्यो कम्प्लिट निर्माणाधीन कार्यक्रममा छ। र म निर्वाचित भएर आउँदै गर्दा यहाँ हाम्रो चाहिँ यो तिलखोरिया भन्ने एउटा बस्ती थियो, यो अति विकट पर्छ, लगभग यो नुवाकोटको बोर्डरमा पर्छ। त्यो बस्तीमा चाहिँ बिजुली बत्ती पनि सम्भावना थिएन। म आफै निर्वाचित भएर आइसकेपछि विद्युत प्राधिकरणमा अनुरोध गरेर त्यहाँ पोलहरू विस्तार गरेर, लाइनहरू विस्तार गरेर 8-10 घर धुरीलाई मैले निःशुल्क रूपमा चाहिँ मिटर वितरण गरेर पनि मेरो पहलमा चाहिँ गरिब तिनीहरू न्यूनवर्गीय भएको हिसाबले मैले निःशुल्क बत्ती बाल्ने काम पनि त्यहाँ गरेको छु। र 8 माइलबाट डाँडागाउँसम्म जाने बाटो मैले चुनावमा प्रतिबद्धता गरेको थिएँ, त्यो बाटो पिच हुनुपर्छ भनेर अहिले तपाईँ जानुभयो भने 8 माइलबाट डाँडागाउँसम्मको तलसम्म बाटो सडक ढलान भएको छ, पुरै ढलान छ तपाईँ। त्यो बस्ती म आउँदाभन्दा पहिला त्यहाँ मुस्किलले 2 ठाउँमा ओह्रालोमा चाहिँ ढलान भएको थियो, बाँकी सबै मेरो कार्यकालमा भएका हुन्। ती कुराहरूमा प्रदेश सरकारले सहयोग गर्नुभयो, नगरपालिकाले सहयोग गर्यो, सङ्घीय सरकारले सहयोग गर्यो, सडक विभागले सहयोग गर्यो, त्यो आफ्नो ठाउँमा एकता बाटो, तर प्रयास हाम्रो जारी रह्यो, निरन्तर हामीले सिफारिस गर्ने काम गऱ्यौँ। आएर चाहिँ अहिले कम्प्लिटली त्यो 8 माइलदेखि तपाईँ डाँडा गाउँसम्म जानुभयो भने बाटो त्यहाँ ढलान देख्नुहुन्छ। र किसनडोल पुछार घरबाट किसनडोल बस्ती जाने एउटा जुन घुमाउरो बस्ती छ, त्यो 2 किलोमिटर जतिको एउटा बाटो छ, सरी 1 किलोमिटर चान्चुन होला त्यो, एक्ज्याक्ट थाहा भएन, जे होस् त्यहाँ के छ भने 1 किलोमिटर चान्चुन बाटो चाहिँ अहिले कम्प्लिटली ढलान भइसकेको छ। र चौगाउँको बस्ती स्तरीय सडक हेर्नुहोस्, तपाईँको चौगाउँको बस्तीभित्रको सडक पुरै ढलान भइसकेको छ, त्यहाँ ढलको पूर्ण व्यवस्था गरिएको छ हामीले। र फेदीबाट तपाईँको चाहिँ यता तिनपिप्ले आउने क्रममा हाम्रो सेलागोड भन्ने एउटा टिपिकल नाम छ, सेलागोडसम्मको बस्ती सडक पिच भएको छ त्यहाँ। र तपाईँ फेदीबाट 5 माइलसम्म जाने भागमा 70% भूभाग चाहिँ ढलान भइसकेको छ। तिनपिप्लेबाट रामघाट जाने सडकको 70% भूभाग चाहिँ ढलान भइसकेको छ। र त्यसपछि हाम्रो कुलापानबाट माथि 5 माइल जाने बाटो पनि ढलान भइसकेको छ। त्यस कारण धेरै सडकहरूको स्तरोन्नति भएको छ।
बजेटको सीमिततासँगै विकासका असीमित आवश्यकता काम गर्नु अघिको चुनौती थियो नै। बढ्दो सहरीकरणसँगै आम नागरिकको आवश्यकता पनि दिन प्रतिदिन बढ्दै गइरहेको थियो। ठूलो भूगोल र विकासको तीव्र अभिलाषाका कारण दिगो विकासको लक्ष्यमा तिवारी सहितको टिम दिन रात नभनी घोषणापत्रमा गरिएका प्रतिबद्धतालाई कार्यान्वयन गर्न खटी नै रहनुभयो।
सबैभन्दा ठुलो भूभाग भएको, विकट भूभाग भएको कारणले गर्दा त्यो तत्त बस्ती बस्तीमा पुग्नको लागि विकासको मेरुदण्ड भनेको सडक सञ्जाल हो। त्यो सडक सञ्जाललाई स्तरीयता गर्न सक्यो, स्थायित्व गर्न सक्यो, स्थायी रूपमा त्यसको सुधार गर्न सक्यो, स्तरोन्नति गर्न सक्यो भने चाहिँ विकासको लक्ष्य प्राप्ति हुन्छ भन्ने लक्ष्य हामीले बाटोलाई बढी प्रायोरिटी दियौँ। त्यस कारणले सबै बाटोहरूमा अहिले चाहिँ बन्द हुने भन्ने छैन। बर्सातमा चाहिँ केही समस्या आइहाले पनि अहिले चाहिँ धेरै भूभाग चाहिँ सडक ढलान र कालोपत्रे भएको कारणले गर्दा सहजता जानको लागि बस्ती बस्तीमा सहजता छ। त्यो स्थायी स्तरोन्नतिको कारणले गर्दा समाज विकासको लक्ष्य प्राप्ति हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। र तिनै सडकहरूमा जोड्नका लागि सडक बत्तीको पनि हामीले व्यवस्था गरेका छौँ। ठाउँ ठाउँमा चाहिँ अत्यन्तै विकट ठाउँमा पर्याप्त नहोला त्यो, तर असाध्यै विकट ठाउँमा चाहिँ त्यो सडकमा चाहिँ भित्री सडकमा हिँड्नका लागि हामी चाहिँ बस्ती बस्तीमा चाहिँ सडक बत्तीको पनि व्यवस्था गरेका छौँ। र त्यसपछि रह्यो खानेपानीका कुरा। मैले खानेपानी पनि दोस्रो लटमा खानेपानीको पनि मैले प्रायोरिटी त्यो चाहिँ मेरो चुनावी घोषणापत्रमै थियो र तदनुरूप नै मैले अहिले पछिल्लो पल्ट 400 घर धुरीमा चाहिँ एक घर एक धाराको पानी, एक घर एक धारा भन्ने चाहिँ त्यो मूल्य व्यवस्थापन गरेर घर घरमा धारा पुर्याउने हाम्रो योजना छ। त्यो एक घर एक धाराको लक्ष्य अनुरूप नै, त्यो चुनावी घोषणापत्रको अनुरूप नै हामीले चाहिँ घर घरमा धारा जडान गर्ने काम चाहिँ हामीले गरिरहेछौँ। त्यो काम चाहिँ निरन्तर चलिरहेछ र अहिले पनि छ। अब दुईवटा योजना छ, त्यो दुईवटा योजना समेटेपछि हामीको लगभग आधाभन्दा जितपुरको आधाभन्दा बढी भूभाग चाहिँ एक घर एक धाराको नेतृत्वमा त्यो समेटिन्छ र पानीको उचित व्यवस्थापन हामीले गर्न खोजिरहेछौँ। त्यो लक्ष्य प्राप्ति हो भने जितपुरको सिङ्गो जितपुर फेदी गाविस अहिलेको तारकेश्वर 3 नम्बर वडा त्यहाँ चाहिँ घर घरमा खानेपानीको चाहिँ एउटा गुणस्तरीय खानेपानीको सेवा पुर्याउन हामी दर्ता लागेका छौँ। त्यो लक्ष्य अनुरूप यो यसै आर्थिक वर्षमा चाहिँ लगभग 80% ठाउँमा त्यो चाहिँ भइसकेका छ। हुन्छ, यो कार्यक्रम सम्पन्न हुँदै गर्दा अहिले चालु योजनाहरू पनि छन्, जस्तो बृहत ठुलो धारा खानेपानी योजना त्यो एक घर एक धाराको नीति अनुरूप छ। हाम्रो चोइस नेपाल खानेपानी त्यो चाहिँ एक घर एक धाराको नीति काम भइरहेछ, सबै ठाउँमा काम भइरहेछ। त्यस कारणले गर्दा खानेपानीमा उल्लेख्य सुधार भएको छ। पुल, नयाँ पुल बनाउने काम तपाईँको भइरहेछ। हामीले चौगाउँमा एउटा व्यवस्थित ढलको चाहिँ काम गरेका छौँ। ढल पनि चौगाउँ बस्तीमा जो दक्षिणको सिमानामा चाहिँ गोलढुङ्गा 5सँग जोडिएको छ, त्यहाँ चाहिँ एउटा प्राचीन बस्ती छ, त्यो बस्तीमा चाहिँ हामीले ढलको उल्लेख्य काम गरेका छौँ।
विकास निर्माणसँगै दैनिक प्रशासनिक काम मार्फत सुशासनको अनुभूति आम ओडावासीलाई दिनु पनि ओडा अध्यक्षको दायित्व हो। यही कुरालाई आत्मसात गर्दै दैनिक प्रशासनिक काममा जनताले ओडा कार्यालय सधैँ हामी बिचैमा छ भन्ने अनुभूति गराउँदै दैनिक प्रशासनिक कार्य सञ्चालन भएको अध्यक्ष तिवारी बताउनुहुन्छ।
मूलत सर्वाङ्गीण विकास गर्नका लागि समाजमा चाहिने महत्त्वपूर्ण कुरा सुशासन, सुशासनमा हामीले महत्त्वपूर्ण ध्यान दिएका छौँ। आएका सेवाग्राहीलाई एक मिनट पनि हामी ढिला नहुने गरी यथासम्भव भएसम्म हामीले यहाँ निराकरण गर्ने र निराकरण नहुन सक्ने खालका समस्याहरू के हुन् तत्त ठाउँमा लेखेर पठाउने कार्यक्रम पनि हामीले गरिरहेका छौँ। जनताका आम वडावासीका चाहिँ एक्सपेक्टेसनहरू चाहिँ धेरै नै थियो। यद्यपि पछिल्लोपल्ट सचिव मार्फत नै सञ्चालन हुँदै गर्दाखेरि केही अप्ठ्याराहरू थिए नै होला। त्यो अप्ठ्यारालाई चाहिँ चिर्नका लागि हामीले चाहिँ तत्कालीन अवस्थामा चाहिँ स्थानीय तह सञ्चालन ऐन चाहिँ जारी नभइसकेको अवस्था र हामी निर्वाचित भएर आइसकेको अवस्थाले गर्दा केही अप्ठ्याराहरू भएका हुन्। त्यसपछि हामीले जनता आम वडावासीहरूको चाहिँ यहाँको आवश्यकतालाई मध्यनजर गर्दै तत्तत् समयमा उहाँहरूको कामहरूलाई सम्बोधन गर्ने मूलत प्रशासन, दैनिक प्रशासनबाट नै सुरुवात हुन्छ हाम्रो दैनिकी। त्यो दैनिक प्रशासनलाई चुस्त दुरुस्त कसरी राख्न सकिन्छ भन्ने कुरा हामीले छलफल गरेर कुनै पनि बेला काम नरोकिने, होइन कि मैले केही दिनको लागि एक दिन मात्रैको लागि पनि म बाहिर हुँदा पनि कार्यभार दिएर चाहिँ जिम्मेवारी पूर्ण अधिकार सम्पन्न गरेर जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ आम वडावासीको काममा चाहिँ रोकिन हुँदैन, सेवाको काम रोकिन हुँदैन भन्ने कुरामा दैनिक प्रशासनलाई एकदम चुस्त दुरुस्त राखेर मैले त्यो जिम्मेवारी पुरा गरेको छु। मलाई लाग्छ दैनिक प्रशासनबाट त्यस्तो गुनासो छैन। हामीले धेरै नै सुधार गरेर यो कार्यालय पनि अलि साँघुरो जस्तो थियो, यसलाई पनि हामीले व्यवस्थित बनायौँ। कार्यालय कक्षमा चाहिँ काम गर्दाखेरि भिडभाड हुने कुरालाई पनि हामीले अहिले सेटल गरिसकेका छौँ। त्यो चाहिँ अलिक व्यवस्थित ढङ्गले चाहिँ हामीले अलिक फरक ढङ्गले पछिल्लोपल्ट हामी प्रस्तुत भएका छौँ र आम वडावासीहरूलाई चाहिँ कसरी सेवा सुविधा प्रदान गर्न सकिन्छ भन्ने कुरा हामी दत्त छौँ। त्यो चाहिँ हामीले पछिल्लोपल्ट हामीले भनेको निर्माण गरेको यो वडा कार्यालय, यहाँ बस्न लागि व्यवस्थापन गरेका कुर्सीहरू लगायत आदि इत्यादि कुराहरूले पनि तपाईँले प्रश्न देख्न सक्नुहुन्छ।
समृद्धिको पहिलो आधार शिक्षाको विकासबाट मात्रै हुन्छ भन्ने अध्यक्ष तिवारीले राम्ररी बुझ्नु भएको थियो। सरकारले निशुल्क प्रदान गरेको सुविधा हुँदाहुँदै पनि सामुदायिक विद्यालयप्रति आम नागरिकको विश्वास घटिरहेको नमिठो यथार्थलाई चिर्दै सामुदायिक विद्यालयको गुणस्तर वृद्धिमा उहाँको चासो रहि नै रह्यो। फलस्वरूप सामुदायिक विद्यालयप्रति वडावासीको विश्वास ह्वात्तै बढेको अध्यक्ष तिवारीको दाबी छ।
म कहाँ 6वटा सामुदायिक विद्यालयहरू छन्। 6वटा सामुदायिक विद्यालयमा 3टा चाहिँ आधारभूत तहका छन् र 3टा मावि तहका छन्। त्यो स्कुलहरूको चाहिँ मूलत वैशाख 12 2072 को भूकम्पले चाहिँ पूर्ण रूपमा चाहिँ क्षति भएका स्कुलहरू म कहाँ 2-3टा थिए। तिनका अलावा अन्य पनि स्कुलहरूमा चाहिँ अहिले पूर्ण रूपमा मेरो कार्यकालमै सबै स्कुलहरूमा चाहिँ बिल्डिङ नयाँ चाहिँ जहाँ चाहिँ बिल्डिङको आवश्यकता, भौतिक संरचना निर्माणको आवश्यकता थियो, त्यहाँ चाहिँ स्तरीय एउटा चाहिँ बिल्डिङ चाहिँ निर्माण चाहिँ भौतिक सुविधा सम्पन्न भएको छ। र पछिल्लोपल्ट नागरिक ठुला गाउँमा भी पूर्ण रूपमा कोल्याप्स भएको स्कुल हो, त्यो बिल्डिङ हो। त्यो बिल्डिङ चाहिँ पूर्ण रूपमा अहिले नयाँ बनाएर चाहिँ पठन पाठन स्तरीय रूपमा त्यहाँ सुरु भइसकेको छ। त्यस कारणले गर्दा स्कुलको चाहिँ सामुदायिक स्कुल चाहिँ संरचना चाहिँ अहिले पूर्ण रूपमा तयार भइसकेको छ मेरो। र हामीले चाहिँ पछिल्लोपल्ट सामुदायिक स्कुलमा शिक्षाको स्तर चाहिँ एकदम गुणस्तरीय बनाउनु, त्यो चाहिँ संस्थागत स्कुलमा विद्यार्थीहरूको चाहिँ भिडचाप हुने र सामुदायिक स्कुलमा चाहिँ के कम हुने चाहिँ यसको कारण के हो भने चाहिँ यहाँ मूलत शिक्षाको गुणस्तरकै कुराहरू आउँछन्। र त्यहाँ चाहिँ हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि शिक्षक अभिभावकसँगको अन्तर्क्रिया र अब आफै त्यहाँ चाहिँ पदेन सदस्य भएको हिसाबले त्यहाँ गएर चाहिँ गर्ने कुराले गर्दाखेरि अहिले क्रमिक रूपमा म यहाँ सँगै भएको चाहिँ कालिका मावि छ। त्यो कालिका मावि चाहिँ विद्यार्थीको चाप चाहिँ बिस्तारै वृद्धि हुँदै गएको छ यो सामुदायिक स्कुलको। त्यसको कारण चाहिँ के भने पछिल्लोपल्ट म आइसकेपछि गुणस्तरीय शिक्षा दिनमा हामीले कन्जुसाइ गर्नु हुँदैन भनेर त्यो कुराहरू मैले जोडेको छु। र स्कुलका विद्यार्थीहरूको चाहिँ आम जनजीवन चाहिँ म पढाइबाट चाहिँ प्रभावित हुनु, यो चाहिँ मौसमका कारणले प्रभावित हुन सक्छ भनेर अस्ति भर्खर पनि मैले चाहिँ तपाईँको चाहिँ मेरो आफ्नै पहलमा एउटा चाहिँ चाइना फाउन्डेसनसँग चाहिँ तपाईँले सहयोग चाहिँ एउटा सहकार्यको चाहिँ हात अगाडि बढाउँदै उहाँहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ अब यो चाहिँ 5 कक्षासम्मका विद्यार्थीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ न्यानो कपडा वितरण गर्ने कार्यक्रम पनि हालसालै सम्पन्न गरेको छु। किनभने त्यो मौसमका कारणले स्कुल आउने केटाकेटीमा त्यो कमी नहोस् र उहाँहरू चाहिँ स्वास्थ्यप्रति चाहिँ चासो राख्दै र स्तरीय शिक्षा प्राप्त गर्नबाट वञ्चित हुन नपरोस् भन्नका खातिर मैले त्यो कुरो पनि प्रयास पनि पहल पनि गरेको थिएँ र त्यो सम्पन्न पनि भइसकेको छ। र यसरी हामीले सामुदायिक विद्यालयको विद्यार्थीहरूको चाहिँ पढाइप्रति पनि उच्च चासो लिएका छौँ र त्यो निरन्तर रहनेछ र अहिले विद्यार्थी स्वाभाविक रूपमा बढ्ने क्रम चाहिँ जारी छ।
भूगोलको हिसाबले विकट स्थान, आधारभूत स्वास्थ्य सुविधाबाट समेत आम नागरिक वञ्चित भइराखेको तत्कालीन अवस्थामा आम नागरिकको स्वास्थ्यप्रतिको चिन्ताले पनि वडा अध्यक्ष तिवारीलाई पिरोलिरहन्थ्यो। त्यसमाथि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको चपेटामा यो वडा पनि अछुतो रहन सकेन। तथापि दिगो लक्ष्य र ठोस निर्णयका कारण उहाँकै कार्यकालमा थुप्रै कायापलट भएका छन्।
सामान्यतया हामी कहाँ हेल्थ पोस्ट पहिले थियो, त्यो हेल्थ पोस्टबाट दैनिक चाहिँ अब तपाईँलाई थाहा छँदैछ कर्मचारीले सञ्चालन गरेको बेला सरकारले निःशुल्क वितरण गर्नु भनेको औषधि वितरण भइरहेको अवस्था थिएन। त्यो सबै औषधिको व्यवस्थापन गरेर मैले पछिल्लोपल्ट वडा कार्यालयले के गरेको छ, वृद्ध वृद्धाहरूको चाहिँ घर घरमा गएर चाहिँ एउटा क्लिनिक चलाएर चाहिँ उहाँहरू चाहिँ स्वास्थ्य उपचार गरेर स्वास्थ्य जाँच गरेर दिइने चाहिँ कमन नेपालीहरूलाई चाहिँ उनीहरू यो चाहिँ हाइपरटेन्सन र सुगरका बिरामीहरूलाई चाहिँ कमन खालका औषधि वडा कार्यालय मार्फत नै स्वास्थ्यलाई चाहिँ संस्थालाई चाहिँ विनियोजन गरेर त्यसबाट चाहिँ औषधि खरिद गरेर चाहिँ त्यो दुवै किसिमको औषधि चाहिँ हामीले निःशुल्क वितरण गर्ने काम गरेको छ। त्यो अहिले पनि निरन्तर छ र बिचमा हामी त्यसरी निरन्तर गर्दै थियौँ। कोभिडको महामारी आयो, कोभिडमा चाहिँ पूर्व सावधानी अपनाउनको लागि सरकारले जारी गरेका पूर्ण रूपमा चाहिँ सरकारले जारी गरेका आदेश पालना गर्नका लागि हामीले ठाउँ ठाउँमा वडाको चाहिँ 10-12 ठाउँमा चाहिँ हामीले चाहिँ सेनिटाइजरहरू राख्ने, हात धुनका लागि साबुन पानीको व्यवस्थापन गर्ने, त्यसका लागि नेपाल प्रहरीसँग सहयोग साझेदारीको कार्यक्रमहरू गर्ने, स्थानीय क्लबहरूसँग ती सबै कुराहरू गरेर चाहिँ आम नागरिकलाई सचेत बनाउँदै चाहिँ कोभिडको महामारी बच्नका लागि हामीले धेरै प्रयास गऱ्यौँ र यहाँ क्षति पनि हामीले न्यूनीकरण गर्न सफल पनि भयौँ र अहिले पनि त्यो निरन्तर जारी छ। र हामीले चाहिँ असाध्यै चाहिँ यो चाहिँ कोभिडका विषयमा चाहिँ हामी चनाखो भयौँ। यो विश्वले चाहिँ एउटा चाहिँ समस्या झेलिरहेको अवस्थामा हामी पनि त्यसबाट अछुतो हुन त सकेनौँ। यद्यपि हामीले चाहिँ हाम्रो प्रयासबाट गर्न सकेको क्षति न्यूनीकरणका लागि चाहिँ हामीले सबै खालका प्रयासहरू भए। हामीले सरकारले जारी गरेका आदेश पालना गर्न र पालना गर्न लगाउनका लागि हामी दत्तचित्त भएर घर घरमा गएर चोक चोकमा गएर चाहिँ हामीले त्यो सावधानी अपनायौँ। फलस्वरूप हामीबाट चाहिँ ठुलो क्षतिबाट बचेर हामीले केही व्यक्तिहरू चाहिँ उहाँहरूको चाहिँ निधन पनि भएको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु र जो अहिले पनि उपचार गराइरहनु भएको छ कोभिडको कारणले उहाँहरूको सिद्ध स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। स्वास्थ्यको सवालमा चाहिँ उल्लेखनीय कुरा भएको छ र अहिले म तत्कालै पछिल्लोपल्ट यहाँ चाहिँ एउटा स्तरीय चाहिँ मैले PSC लेभलको हस्पिटल भनेर चाहिँ घोषणा गरेको थियो त्यो बेलामा। अहिले चाहिँ एउटा बिल्डिङ बनाउने चाहिँ एउटा प्रयासमा चाहिँ हामी छौँ, त्यो जग्गाको खोजीमा छौँ र केही जग्गाहरू चाहिँ हुँदा हुँदै पनि हाम्रो चाहिँ भौगोलिक अवस्थाको विकटताको कारणले गर्दाखेरि भिरालो जमिन भएको कारणले गर्दा उपयुक्त जग्गा चाहिँ चयन गरेर हामी हेल्थ पोस्टलाई चाहिँ स्तरीय बनाउनका लागि हामी त्यो दक्षिणमा हामी केही दिनमा त्यो निर्णय गर्छौँ।
यी सबै कार्यमार्फत आम वडावासीको जीवनशैली र जनजीविकालाई सरल र स्वस्थ बनाउन अध्यक्ष तिवारीको नेतृत्व सधैँ नै समन्वयकारी र प्रभावकारी भएको वडामै अवस्थित जितपुर फेदी स्वास्थ्य चौकीका स्वास्थ्य प्रमुख सत्यनारायण शाह बताउनुहुन्छ।
म जब यो तारकेश्वर नगरपालिका अन्तर्गत जितपुर फेदी स्वास्थ्य चौकीमा म समायोजन भएर आइसकेपछि यहाँका जनप्रतिनिधिज्यूहरू र हामी सँगै अहिले एउटा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष यहाँ यस वडाका वडाध्यक्ष हाम्रो श्री मनोहरी तिवारीज्यू यस संस्थाका अध्यक्ष पनि हुनुहुन्छ र साथै वडाका वडाध्यक्ष पनि हुनुहुन्छ र उहाँ समितिको एउटा नयाँ चयन भइसकेपछि स्वास्थ्य संस्थाको तर्फबाट साथै उहाँ र सबै मिलेर हामी एउटा कार्ययोजना बनाई यहाँका जति पनि बुवामुवादेखि लिएर सेवाग्राही हुनुहुन्छ उहाँहरूको हितको लागि, उहाँहरूको स्वास्थ्यलाई अब्बल बनाउनको लागि हामीले एउटा छुट्टै कार्यक्रम सुरुवात वडाको पहलमा गरेका छौँ। त्यो भनेको ब्लड प्रेसरको औषधि एम्लोडिपिन 5 mg निःशुल्क रूपमा दिने, साथै सुगरको जाँच गर्नको लागि हामी निःशुल्क रूपमा ज्येष्ठ नागरिकहरूको ल्याबबाट परीक्षण गर्ने र परीक्षण भएर आइसकेका साथै अन्त्यबाट पनि सुगरका रोगी हुनुहुन्छ भने उहाँको लागि मेटफर्मिन 500 mg उहाँहरूलाई निःशुल्क यस स्वास्थ्य संस्थाबाट दिने कार्यक्रम छ। साथै यहाँ अरू अन्त्य खुट्टा काटेका अथवा कहीँ चोटपटक लागेर घाउ भएर आएका बिरामीहरूलाई टिटी इन्जेक्सन पनि हामी निःशुल्क रूपमा वडाकै पहलबाट यो तीनवटा कार्यक्रम चलाइराखेका छौँ भने अरू जुन हाम्रो नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका स्वास्थ्य चौकी लेभलबाट दिने निःशुल्क औषधिहरू छन् त्यो पनि कार्यक्रम हामी चलाइराखेका छौँ। र कोभिडको समयमा हामीले महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूको मार्फतबाट घर घरमा गएर घर दैलोमा समेत गएर स्वास्थ्य शिक्षा कार्यक्रमहरू, हात धुने कार्यक्रमहरू, सेनिटाइजरका कुराहरूदेखि लिएर त्यसबाट जोगिने जुन दूरीका कुराहरूमा पनि स्वास्थ्य शिक्षा कार्यक्रमहरू चलाइयो। र यो स्वास्थ्य संस्थाले कोभिडको बेला झन् शनिबार पनि नभनिकन हाम्रो स्वास्थ्य शाखा नगरपालिकाको निर्देशनअनुसार हामी सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू मिलेर यो स्वास्थ्य संस्थाबाट दिने सेवाहरू नियमित रूपमा दिइ नै राखेका छौँ। अहिले पनि पहिलाको रेसियोमा हेर्दाखेरि यो जितपुर फेदी स्वास्थ्य चौकीमा वृद्ध वृद्धाहरू धेरैजना आउने गर्नुहुन्छ र दैनिक रूपमा 20 देखि 25 जना सेवाग्राही आउने गर्नुहुन्छ। र हामी यो स्वास्थ्य चौकी र वडाको समन्वय एकदम राम्रो छ र हामीले कुनै पनि समस्याहरू पर्दाखेरि स्वास्थ्य चौकीका सञ्चालन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी समितिका मिटिङ डाकेर त्यसमा हामी हरेक महिना छलफल गर्ने गर्छौँ र त्यो छलफलमा यहाँका समस्याहरू हामी राखेर त्यो समाधान कसरी हुन्छ त्यसलाई हामी समाधानका तर्फ जाने गर्छौँ। र अहिलेसम्म देखिएका समस्याहरू करिब करिब सबै समाधान हुने क्रममै छन्, कति भइसकेका छन् भने कति हुने क्रममा छन्। र अहिले यो स्वास्थ्य चौकीको तर्फबाट जनप्रतिनिधिज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
बढ्दो सहरीकरणसँगै तीव्र जनसङ्ख्या वृद्धिले वडावासीको आर्थिक स्तरलाई उच्च बनाउँदै लैजानु वडाको दायित्व हो। तर वडाको सीमित बजेट र कार्यक्रमका बीच आफैले रोजगारीका अवसर सृजना गर्न सक्ने अवस्था नभए पनि विभिन्न सिपमूलक तालिम मार्फत स्वरोजगारतर्फ वडावासीलाई अगाडि बढाउन निकै नै कार्य गरेको अध्यक्ष तिवारीको दावी छ।
अब रोजगारीका सवालमा स्थानीय तहको वडाले रोजगारी सिर्जना गर्न, आफै सिर्जना गर्न सक्ने भन्ने कुरो चाहिँ रहेन। यद्यपि रोजगारमूलक चाहिँ आफू स्वावलम्बन भएर रोजगारमूलक काममा चाहिँ प्रेरित गर्नका लागि वडाले युवा महिला लक्षित कार्यक्रमहरू चाहिँ जस्तो साबुन बनाउने तालिमहरू, विभिन्न खालका डल बनाउने तालिमहरूका कुराहरूमा महिलालाई सशक्तिकरण गर्ने आय आर्जनका लागि चाहिँ उनीहरूलाई चाहिँ अग्रणी भूमिकामा चाहिँ समावेश गर्ने र उहाँहरूको प्रत्यक्ष लगानीमा चाहिँ महिला व्यवसायलाई प्रोत्साहन गर्ने र ती गर्ने घरेलु चाहिँ जो चाहिँ कामहरू हुन्छन्, जो 2-4 महिना अथवा 1-1.5 महिनाको छोटो अवधिमा चाहिँ तालिम प्रशिक्षित हुँदै त्यो उहाँहरूले गर्ने सम्पूर्ण कामहरूलाई चाहिँ हामीले धेरैलाई चाहिँ तालिम प्रशिक्षण दिएका छौँ र केही महिलाहरू व्यवसायिक पनि हुनुभएको छ। साबुन यहाँ महिलाहरू उत्पादन गर्नुहुन्छ, धुप उत्पादन गर्नुहुन्छ, डलहरू उत्पादन गर्ने कामहरू त्यसमा पनि लाग्नु भएको छ। त्यसले गर्दाखेरि अहिले आफै चाहिँ व्यावसायिक रूपमा चाहिँ बेरोजगार भन्दा पनि आफै व्यावसायिक रूपमा चाहिँ त्यो काम गर्ने महिला तथा युवाहरूको जनसङ्ख्या यस्तो चाहिँ व्यावसायिक तरकारी खेती गर्ने, टनेलका खेतीहरू गर्ने, प्राङ्गारिक खेतीहरूको प्रोत्साहन गर्ने आदि इत्यादि गर्ने कार्यक्रम वडाले गरेको छ। त्यसमा चाहिँ सहभागी चाहिँ युवा तथा महिलाहरूको सहभागिताले त्यसले चाहिँ अहिले व्यावसायिक रूपमा यो अग्रस्थानमा बढ्दैछ।
तारकेश्वर नगरपालिकाको नामाकरण नै यसै वडामा अवस्थित तारकेश्वर मन्दिरको नामबाट गरिएको तथ्यलाई स्मरण गर्दै अध्यक्ष तिवारी धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षणमा आफ्नो टिम सधैँ नै सचेत रहँदै काम गरेको बताउनुहुन्छ।
तारकेश्वर नगरपालिकाको नाम नै यही 3 नम्बर वडा कार्यालयमा रहेको तारकेश्वर मन्दिरबाट नामाकरण भएको छ। तारकेश्वर मन्दिर विगतमा कस्तो थियो र त्यो अहिले कस्तो छ भन्ने कुरा विगतमा त्यहाँ जान चाहिँ अप्ठ्यारो, त्यहाँ गइसकेपछि अव्यवस्थित थालिङ्गको अवस्था थियो भने अहिले तपाईँले हेर्नुभयो गएर हेर्नुभयो त्यहाँको चाहिँ फुटेजहरू लिनुभयो भने एउटा स्तरीय एउटा गन्तव्य, आन्तरिक पर्यटनको लागि प्रमुख गन्तव्यको रूपमा तारकेश्वर महादेवको परिसर सुधार भइसकेको छ। त्यही जाने बाटोमा ऐतिहासिक अकबरेश्वर मन्दिरको संरक्षण भएको छ। ऐतिहासिक पाँचमाने भन्ज्याङको स्तूपाहरूको मर्मत गर्ने काम भएको छ, जसको चाहिँ नाम निशाना थिएन, त्यहाँ अहिले स्तरीय चाहिँ पर्यटकीय क्षेत्र भइसकेको छ। र त्यसपछि भुवनेश्वरीको मन्दिरको परिसर सुधार पनि राम्रो भएको छ, उल्लेखनीय नै भएको छ। र भ्यू टावर थानागढी भ्यू टावर जुन प्रमुख एउटा आन्तरिक पर्यटनको गन्तव्य बनेको छ, त्यसको पनि जीर्णोद्धार भएर अहिले त्यहाँ सम्पूर्णलाई बाटो मोटरेबल बाटो एक्सेसको लागि त्यहाँ थियो, त्यहाँ बाटो ढलान कार्य भइरहेको छ। त्यहाँ आन्तरिक पर्यटनको लागि यसमा चाहिँ उल्लेख्य सुधार भएको छ।
सिद्धेश्वर मन्दिरको कुराहरू, सिद्धेश्वर मन्दिरको जीर्णोद्धार भएर गेट राखिएको छ। वैशाख 12 गते भूकम्पले लडेको सिद्धेश्वर मन्दिरको पूर्ण रूपमा जीर्णोद्धार भएको छ। त्यस कारणले गर्दाखेरि उल्लेख्य तपाईँको ठाउँमा गयो भने उल्लेख्य सुधार भएको छ। यसले गर्दा तारकेश्वर नगरपालिका लगायत सिङ्गो 3 नम्बर वडाको आन्तरिक पर्यटनको राम्रो प्रवर्धन भएको छ भन्ने मेरो बुझाइ छ र हामीमा चाहिँ यसमा चाहिँ राम्रो प्रगति गरेको कुरा हामीलाई अनुभूति छ र हामीले राम्रो लक्ष्य प्राप्ति पनि गरेका छौँ।
राज्यले प्रदान गर्ने सामाजिक सुरक्षा वितरणलाई सहज गराउँदै अध्यक्ष तिवारीकै कार्यकालमा लैङ्गिक विभेद र हिंसा न्यूनीकरण गर्न आम वडावासीकै सहभागितामा थुप्रै गतिविधिहरू पनि सञ्चालन भएका छन्।
सामाजिक सुरक्षा बापतको महिला, वृद्ध, बाल बालिका, वृद्ध वृद्धाले पाउन्थ्यो अपाङ्ग नियमित भत्ताहरूको चाहिँ हामीले सहजीकरण गरिरहेछौँ। वडा कार्यालय मार्फत नै यहाँ लिएर आएर ब्याङ्कलाई यहाँ लिएर आएर वितरण गर्ने गरेका छौँ र जो उपस्थित हुन सक्नुहुन्न त्यसपछि हामीले ब्याङ्कमा उहाँहरूको खातामा चाहिँ सिधै पैसा जान्छ, ब्याङ्क मार्फत नै वितरण हुन्छ। त्यसको रकम हिनामिना नहोस् भनेर हामीले सम्बन्धित व्यक्तिकै हातमा चाहिँ कसरी रकम पुग्न सक्छ भन्ने कुरोले गर्दाखेरि हामीले ब्याङ्क खाता कम्प्लिटली खोलिसकेका छौँ। ब्याङ्क मार्फत नै हामीले भुक्तानी गर्ने गर्छौँ। र वृद्ध मिलन चौतारी एउटा तपाईँले हेर्नुभयो भने तारकेश्वर नगरपालिकाको नमुनाको रूपमा एउटा वृद्ध मिलन चौतारी तपाईँले निर्माण भएको छ मेरो कार्यकालमा, जहाँ वृद्ध वृद्ध त्यहाँ बस्नुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ, चिया बिस्कुट त्यहाँ चाहिँ जो त्यहाँ उपलब्ध छ त्यहाँ निःशुल्क रूपमा उहाँले भोजन गर्नुहुन्छ र एउटा स्तरीय नमुनाको लागि चाहिँ वृद्ध मिलन चौतारी त्यहाँ भएको छ। त्यसको संरक्षण भएको छ। तपाईँले गएर अहिले हेर्नुभयो भने त्यो नमुनाको रूपमा त्यहाँ देख्न सक्नुहुन्छ, त्यो सम्पन्न भएको छ। र मलाई लाग्छ लैङ्गिक हिंसा सम्बन्धी चाहिँ एउटा कुराहरू पनि हामीले चाहिँ सकेसम्म समन्वय गर्ने, यदि ओदराजी भएन भने सम्बन्धित निकायमा चाहिँ उहाँहरूलाई चाहिँ सिफारिस गर्ने काम हामीले गरेका छौँ। र यस्ता लैङ्गिक हिंसाका घटनाहरू चाहिँ प्रायः न्यून नै छ र त्यसलाई पनि नहुनका लागि हामीले बेला बेलामा हामीले चाहिँ लैङ्गिक हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने गरेका छौँ। वडा स्तरमा चाहिँ लैङ्गिक हिंसा नियन्त्रण समन्वय सञ्जाल भन्ने एउटा गठन गरिएको छ। एकजना महिला अध्यक्षतामा त्यो गठन भएको छ र त्यसले चाहिँ समाजमा हुने लिङ्गका आधारमा चाहिँ जेन्डर भाइलेन्स चाहिँ त्यसलाई चाहिँ शान्त गर्नका लागि, त्यो लिङ्गका आधारमा हुने विभेद अन्त्य गर्नका लागि हामीले चाहिँ एउटा लैङ्गिक हिंसा समन्वय सञ्जाल समिति पनि गठन गरेका छौँ। त्यसले सक्रिय रूपमा काम गरेको छ र त्यो सन्तोषजनक नै छ।
निर्वाचनमा जनता सामु बाँडेका सपना अनि गरेका प्रतिबद्धता अनुरूप थुप्रै काम भए पनि ओडा प्रवेश गर्ने मुख्य मार्ग पासाङ लम्बु मार्गको हालत हेर्दा ओडामा केही पनि काम नै नभएको हो कि भन्ने भान बाहिरबाट आउनेलाई पर्न जाने गुनासो अध्यक्ष तिवारी गर्नुहुन्छ।
समग्रमा हामी निर्वाचित भएर आउँदाखेरि गर्न सक्ने देखिएको सपना, त्यो सपना पुरा भयो कि भएन, त्यसो काम गर्न सक्यो कि सकेन, सक्दा कति सक्यो, नसक्दा के कारण सकेन भन्ने कुरा जिज्ञासा आउनु स्वाभाविक पनि हो। र मूलत तपाईँले यसो गर्दै गर्दा देख्नुभयो भने अहिले पासाङल्याङ आयो, यो चाहिँ हामीले चाहिँ को दुर्दशाले गर्दाखेरि यहाँसम्म आइपुग्दाको स्थिति तपाईँले देख्नुभयो भने खासै विकास भएको होइन कि भन्ने खालको अनुभूति पनि हुनसक्छ। तर यद्यपि यो चाहिँ नि नेपाल सरकारले लगाएको ठेक्काको कारणले गर्दा, ठेकदारको लापरवाहीको कारणले गर्दा विगत 7 वर्षदेखि हामी यो समस्यामा अट्छौँ। अहिले पनि तपाईँ सडकमा 1 फिट 1.5 फिटको हिलो देख्नुहुन्छ सक्नुहुन्छ। त्यो चाहिँ हामीले पटक पटक ठेकदारसँग कुरा गऱ्यौँ, पटक पटक नगरपालिकासँग, पटक पटक ठेकदारसँग बसेर हामीले बैठक पनि बस्यौँ, मन्त्री मान्यज्यूसँग संयुक्त बैठक पनि बस्यौँ हामीले। तर त्यो हाम्रो नियन्त्रणभन्दा बाहिरको कारणले गर्दाखेरि यसलाई हामीले न हामीले ठेक्का यसको सम्झौता रद्द गर्न सक्छौँ, न हामीले चाहिँ यो सैलुङ कन्स्ट्रक्सनको काम हो यो, यसका प्रोपाइटर शारदा प्रसाद अधिकारी हुनुहुन्छ, हामीले उहाँसँग प्रायः भेट गर्न पनि सक्दैनौँ। त्यस कारणले गर्दाखेरि उहाँको एउटा लापरवाहीको कारणले गर्दाखेरि चाहिँ यो सडकको दुर्दशा यहाँ भएको छ। र म यही मिडिया मार्फत पनि भन्न चाहन्छु, सम्बन्धित निकायको त्यसको निर्देशन र सहयोगले ठेकदारले चाहिँ बाटो पूर्ण रूपमा चाहिँ सम्पन्न गर्नका लागि आवश्यक पहल कदम गरिदिनु भयो भने यसको मुहार परिवर्तन हुन्थ्यो भन्ने मलाई विश्वास छ।
फरक पार्टीबाट विजयी भए पनि अध्यक्ष तिवारीको समन्वयकारी भूमिकाका कारण वडावासीहरूले विकासको अनुभूति सबैतिर मूर्त रूपमा गर्न पाएको वडा सदस्य ऋषिराम अधिकारी बताउनुहुन्छ।
हामी 2074 साल वैशाख 31 गते निर्वाचित भएर आइसकेपछि हामीले सरकारले, नेपाल सरकारले दिएको बजेटबाट आधारित रहेर यसमा धेरै कामहरू त्यसले भ्याएसम्मका कामहरू हामीले गरेका छौँ। पूर्ण त भयो भन्ने हामी भन्न सकेका छैनौँ, तैपनि हामीले गर्न पर्ने प्राथमिकताको आधारमा आवश्यकताका अनुसार हामीले बजेट विनियोजन गरेर हामी वडामा वडा अध्यक्ष भिन्न पार्टीको रहिरहँदा र वडा सदस्यहरू चारजना हामी एउटा पार्टीको रहिरहँदा पनि एउटा सौहार्दपूर्ण वातावरणमा कहिले पनि झाइ झगडा अथवा केही विवाद नगरिकन हामीले बजेट छुट्याएर हामीले धेरै राम्रा राम्रा कामहरू हामीले गरिरहेका छौँ।
त्यो सिफारिसले पैसा दिइरहेको छ यहाँ होइन, त्यो सिफारिस लिएर आउनु नि त यहाँ वडामा आएर सिफारिस तुरन्त
पार्टीको एजेन्डाभन्दा पनि हामीले यो ठाउँको प्राथमिकताको आवश्यकता के हो त्यसलाई चाहिँ हामीले गऱ्यौँ कि यसको आवश्यकता कुन क्षेत्रमा थियो र कुनमा हामी त्यस्तो पार्टीको एजेन्डा हामीले कुनै बेलामा पनि हामीले यहाँ फ्लोर गरेनौँ। आवश्यकताको आधारमा बजेट विनियोजन गऱ्यौँ, कहाँ आवश्यकता छ पार्टीभन्दा पनि माथि उठेर होइन, कुन कुन आवश्यकता छ त्यहाँ गएर बजेट विनियोजन गरेर हामीले काम गर्दै गयौँ। र अब अहिले आएर हामीले अब खानेपानी, सडक विस्तार, सबभन्दा त खानेपानी नै भयो, त्यहाँबाट सडक विस्तारमा हामीले चाहिँ ल्याएर अनि सिँचाइ अनि विभिन्न कामहरू जनताका आवश्यकता परिपूर्ति, विपद व्यवस्थापन, कसैको अब बुछे, त्यो सबै कुरालाई हेरेर मध्यनजर गर्दै हामीले सरसल्लाहले नै यो 5 वर्ष राम्रैसित चलायौँ र विवादरहित। र हामी किनभने हाम्रो पाँचैजनाको हामी स्वार्थकर राजनीति हामीले गरेका थिएनौँ, निस्वार्थ भावनामा समाजसेवाको हिसाबले समाजसेवा गर्न भनेर आएका, समाजसेवा गर्नुपर्छ भन्ने हाम्रो सबैको धारणा एउटै भएको हुनाले यहाँ मिलेर भएको हो भन्ने कुरो लाग्छ मलाई।
थुप्रै स्थानीय तहहरूमा समेत काम गरिसक्नुभएकी वडा सचिव शर्मिला पौडेल पनि वडाले सेवाग्राहीहरूलाई चुस्त दुरुस्त र आवश्यकता अनुसार कामहरूलाई प्राथमिकताको आधारमा गरिरहेको बताउनुहुन्छ। यी सबै कार्यमा जनप्रतिनिधिहरूको साथ र समन्वयकारी भूमिकाले सबै कार्य सहज रूपमा सञ्चालन हुन पाएको उहाँको तर्क छ।
त्योभन्दा अगाडि म नुवाकोटमा थिएँ। हालै यहाँ आएको चाहिँ लगभग 1.5देखि 2 महिना हुन लाग्यो। यहाँ काम गर्ने सिलसिलामा समग्र रूपमा सबै कुराहरूमा जनप्रतिनिधिहरू, हाम्रो वडा अध्यक्षहरू सबै सहयोगी नै हुनुहुन्छ। अहिलेसम्म प्रशासनिक कामहरू चुस्त दुरुस्त रूपमा नै सम्पन्न भइरहेको अवस्था छ। अब सेवाग्राहीहरू पनि तुलनात्मक रूपमा अलिक बढी नै हुनुहुन्छ यता। उहाँहरू काम गर्न आउँदा त्यस्तो दबाबमूलक कार्यहरू भन्ने छैन। हामी कर्मचारीहरू पनि 3-4 जना नै छौँ। दर्ता चलानी एकतिर, राजस्व काट्ने एकतिर, अनि टाइपिङ गर्ने, त्यो हुनाले गर्दाखेरि सेवाग्राहीहरूलाई पर्खेर बस्नुपर्ने त्यस्तो अवस्था त छैन। तर पनि अब भिडभाड हुँदा त भिडभाड भइहाल्छ, पर्खिनु पनि त्यस्तो सिचुएसन हुन्छ। तर पनि वडाको कामहरू चाहिँ हामीले सकेसम्म बिहान 10 बजी आएर 5 बजीसम्म चुस्त रूपमा नै सम्पन्न गर्दै आइरहेका छौँ। अब कुनै पनि किसिमका गुनासोहरू भयो भने हामीले भन्ने गरेका छौँ, आफै आएर बाहिर हल्ला गर्नुभन्दा कोसँग चित्त बुझ्दैन, कुनै गुनासो समस्याहरू छन्, कुनै सुझावहरू छन् भनेदेखि हामीसँगै आएर नै गुनासो पोख्नुभयो भने हामीले त्यसलाई सुधार गर्ने मौका पाउँछौँ। मेन कुरा चाहिँ अब कुनै सुधार गर्न पर्ने देख्नुहुन्छ कसैले भनेदेखि त्यो हामीलाई वडा अध्यक्षलाई होस् अथवा मलाई होस् अथवा कार्यालयमा आएर यो कुरा चाहिँ सुधार गरिदिनु भए हुन्छ भने पनि हामीले त्यसलाई उचित ठानेमा, उचित भएको अवस्थामा चाहिँ सुधार पनि गर्दै लाने छौँ। तुलनात्मक रूपमा वडा अध्यक्ष सदस्यहरू चाहिँ सबैजनासँग मेरो भेटघाट भइसकेको अवस्था छैन। अध्यक्षज्यू र एकजना सदस्यज्यू चाहिँ आइरहनुहुन्छ, उहाँहरूसँग चाहिँ राम्रो सौहार्दपूर्ण व्यवहार छ भनौँ। अध्यक्षज्यू पनि एकदम फ्रेङ्क हुनुहुन्छ, कुराहरू मनमा राख्नुहुन्न, फ्याटफुट भन्नुहुन्छ, रमाइलो लाग्छ। अन्त हेरिकन सहयोगी भावनाको छ, सबै कुरा चित्त बुझ्दो लाग्छ मलाई।
लामो समयपछि स्थानीय सरकारको नेतृत्व जननिर्वाचित जनप्रतिनिधिहरूद्वारा हुँदा विकास निर्माणसँगै दैनिक प्रशासनिक काम गर्न सहज भएको भन्दै वडावासीले पनि अध्यक्ष तिवारीको कार्यशैलीलाई प्रशंसा गरेका छन्।
नमस्ते, म परशुराम अर्याल। मेरो घर चाहिँ यही वडाको तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा पर्दछ। निश्चित रूपमा चाहिँ लामो समयसम्म स्थानीय निकाय चाहिँ कर्मचारीबाट चल्दै आयो। यद्यपि कर्मचारीबाट चल्दै गर्दाखेरि पनि राजनीतिक संयन्त्र चाहिँ बनेको थियो हाम्रो वडामा चाहिँ, र त्यसमा चाहिँ सहमतिको आधारमा कामहरू हुन्थे। त्यसपछि स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरू आउनुभयो। जनप्रतिनिधि चाहिँ काम चाहिँ क्याटालिस्ट उत्प्रेरित गर्ने मात्रै हो, नत्र चाहिँ त्यो नियमित चलिरहने प्रक्रिया हो। र जस्तै सडकको पूर्वाधारको कुरा, अरू कुराहरू चाहिँ नियमित चलिरहने। अब त्यसलाई बुस्टअप गर्ने कुरा, त्यसलाई क्याटालिस्टको रूपमा गर्ने कुरा चाहिँ जनप्रतिनिधिहरूले गर्नुपर्ने, त्यो चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
नमस्कार, म दधिराम ढकाल र म मेरो कार्यरत क्षेत्र भनेको कालिकाचरण मावि यही वडामा पर्ने भएको हुनाले म वडाको कामले आएको म स्थानीय बासिन्दा हो। यहाँ प्रशासनिक कामहरू लगभग सबै कुरा चाहिँ राम्रै छ, किन भन्दा विपक्षी दलको चाहिँ वडा अध्यक्ष र 4जना चाहिँ वडा सदस्यहरू चाहिँ बेग्लै दलको हुँदा पनि मिलेर पाँचजनाले वडाको प्रशासनिक कामहरू चाहिँ गर्नुभएको छ। तैपनि अब काठमाडौँको छेउ भइकन पनि अब विकासको क्रममा त अलिकति पछाडि नै परेको गाउँ हो यो, यसलाई अलिक पछाडि नै राख्नु भएको छ। वडाले दिनुपर्ने सुविधाको लागि चाहिँ भइभरि आएका कामहरू चाहिँ उहाँले गरिदिनु भएको छ। यो चाहिँ एकदम राम्रो पक्ष हो र यसमा वडाले निभाउनु पर्ने भूमिका त सम्पूर्ण रूपमा त अब अलि नमिल्न सक्ला, तैपनि जे जस्तो गर्नुभएको छ त्यो सबै कुरा वडाले सकेको काम गर्नुभएको छ र वडा अध्यक्षले यसरी यो पार्टी उ पार्टी भनेर चाहिँ छुट्याएर चाहिँ काम गर्नुभएको छैन, सबैलाई समान रूपले काम गरिदिनु भएको छ। दिवा खाजा अनि कापी कलम यताउता दिने गरेर शिक्षा क्षेत्रमा अलिकति साना बच्चाहरूलाई चाहिँ समेट्ने काम चाहिँ, किनभने सरकारी विद्यालय दिन प्रतिदिन चाहिँ अलि हुने खाने र हुँदा खाने भन्ने हुन्छ। हुने खाने जतिले चाहिँ सरकारी विद्यालय नपढाउने, बोर्डिङमा लाने छ। हुँदा खानेले चाहिँ सरकारी विद्यालय जुन सामुदायिक विद्यालयमा पढाउने छ, सामुदायिक विद्यालयमा पढाउने गरिब वर्गकै बच्चाहरू हुन्। गरिब वर्गका बच्चाहरूलाई चाहिँ विभिन्न कुराहरू पुर्याउँदैन, सिसा कलमदेखि लिएर कापी कलम पनि कोही ल्याउन नसक्ने थियो, त्यस्ता बच्चाहरू नै आएका छन्। तर तिनीहरूलाई चाहिँ पढाइमा टेवा होस् भनेर यो वडाले चाहिँ विद्यालयलाई हामीले सके गर्छौँ भने स्टेसनरी सामान पनि ल्याउनको लागि चाहिँ त्यो चाइनिज प्रोजेक्टलाई उहाँले भनेर सामानहरू अलिअलि हामी कहाँ यहाँ उपलब्ध भएर शिक्षा क्षेत्रमा केही बामे सरेको छ, पूर्ण रूपमा भएको छ चाहिँ भन्न मिल्दैन, छैन, केही बामे सरेको छ।
नमस्ते, म उत्तम अर्याल कोदे। हाम्रो यो भुवनेश्वरी मन्दिर चाहिँ पाँचमाने नजिक र तिनपिप्लेभन्दा अलि माथि बिचमा रहेको ठाउँमा छ। यो चाहिँ हामी सबै श्यामानन्द भण्डारीबाट चाहिँ यहाँ सुरुवात गरेको मन्दिर अहिले भुइँचालोले ढालेको थियो, त्यसपछि फेरि पुनः संरचना फेरि तयार गरेको हो। यो संरचना यहाँ हेर्न मान्छेहरू धेरै घुइँचो लाग्छ, तर अहिले निर्माणाधीन अवस्थामा छ। भर्खर भौतिक संरचनाहरू बन्दै बन्दै छन्। अब यो भइसकेपछि चाहिँ हाम्रो यो ठाउँ राजपुर पनि भनिन्छ यसलाई। यो राजपुर भन्ने ठाउँ चाहिँ पहिला एउटा राजाले राज्य पनि गरेको ठाउँ रहेछ। यो भँगेरी टार भन्ने ठाउँमा राज्य गर्दाखेरि यहाँ पनि आएर बस्नु हुने रहेछ राजा। यो ठाउँ चाहिँ एउटा ऐतिहासिक पाँचमाने नजिक र उता गढी थाना गढीको एउटा चाहिँ नि भिजनहरू काठमाडौँ समग्र देखिने र यहाँबाट झन्डै झन्डै 7वटा जिल्लाहरू देखिन्छ। र यहाँ आउनुभयो भने तपाईँहरू चाहिँ नि एकदमै मनोरम दृश्यका साथ खुसी भएर जान सक्नुहुनेछ।
वडा र वडावासीको सर्वाङ्गीण विकासका लागि थुप्रै आरोह अवरोहका बीच अध्यक्ष तिवारी आफ्नो कार्यकाल सफल भएको दावी गर्नुहुन्छ।
धेरै ठाउँमा चाहिँ समग्र विकासमा चाहिँ विकासको चाहिँ प्रयास चाहिँ भएको छ। सर्वाङ्गीण विकासका लागि मैले अहिले सबै ठाउँ विकासको क्रम चाहिँ निरन्तर रूपमा जारी छ। तर सबै अपेक्षा भनेको 5 वर्षको छोटो कार्यकालमा यहाँ आर्थिकका कुरा पनि हुन्छन्, कतिपय कुराहरू हामी आइपुग्दै गर्दाखेरि नीतिगत कार्यक्रमका कुराहरू पनि थिए। त्यसले गर्दा हामी अलमलमा पनि थियौँ। पहिलो वर्ष हामी अलमलमै बित्यो हाम्रो। र त्यसो हुँदै गर्दा पनि म पूर्ण रूपमा सन्तुष्टि छु र वडावासीहरूले पनि सन्तुष्टि लिनुभएको छ भन्ने मेरो बुझाइ छ। र बाँकी कामहरूलाई चाहिँ अब अर्को पटक हुने सरकारले घोषणा गरिसकेको चाहिँ निर्वाचनको मिति घोषणा गरिसकेको छ। जो निर्वाचित भएर आए पनि यिनै कामहरूलाई चाहिँ आधार बेसलाइन मानेर काम गर्दै गर्दा तारकेश्वर नगरपालिका वडा नम्बर 3 को समृद्धि अब धेरै टाढा छैन भन्ने मेरो बुझाइ छ। र समग्रमा भन्नुपर्दा म मेरो कार्यकालको कामबाट म सन्तुष्टि छु र अन्य यो सबै कार्यकाल गर्नका लागि यहाँ वडा कार्यालयका कर्मचारी साथीहरू र अन्य जनप्रतिनिधिहरूको पनि सदस्य वडा सदस्यहरूको पनि उत्तिकै भूमिका, उल्लेख्य भूमिका छ। र जति वडा सदस्यहरू लगायत कर्मचारी साथीहरूले यहाँसम्म यो काम गर्नका लागि साथ र सहयोग दिनुभएको छ, त्यसका लागि पनि म तपाईँको यो माध्यम मार्फत, यो च्यानल मार्फत म उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि निर्वाचनमा भाग लिएला, यद्यपि लियो भने गर्ने कुरो त छ, यद्यपि नहुँदै गर्दा पनि अब आगामी निर्वाचित भएर आउने साथीहरूले यसलाई निरन्तरता दिनुभयो भने यसको समृद्ध निश्चित छ। र यिनै कुराहरूको लाई मैले जति सम्बोधन गर्न भ्याएँ ती सम्बोधन गरेको कुराहरूको चाहिँ एउटा स्थायी रूपमा चाहिँ स्तरोन्नति हुने हो भने त्यसको चाहिँ दिगो विकासका लागि चाहिँ हामीले चाहिँ लक्ष्य प्राप्ति गर्नका लागि सम्पूर्ण रूपमा सर्वाङ्गीण विकास हुनुपर्छ। त्यो साथीहरूले चाहिँ अङ्गीकार गर्नुभयो भने यसको सर्वाङ्गीण विकास धेरै टाढा छैन भन्ने मेरो बुझाइ छ।
जनताको अमूल्य मतलाई कदर गर्दै सेवा गर्ने यो अवसरका लागि आम वडावासीप्रति ऋणी भएको बताउँदै अध्यक्ष तिवारी हरेक पल वडावासीको सहयोग र समृद्धिमा प्रयत्नरत रहने प्रतिबद्धता समेत व्यक्त गर्नुहुन्छ।
मैले आम वडावासीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको अमूल्य मतको सहयोग र सुझावले म यो स्थानमा आइपुगेको हुँ र यो स्थानमा आइपुग्दा मैले एउटा गर्व गर्न लायक एउटा सुशासनको विधिसम्मत ढङ्गले एउटा स्थापित गरेको छु। त्यो सुशासनको पद्धतिले आम वडावासीहरूले आगामी दिनमा चाहिँ पूर्ण रूपमा सेवा प्राप्त गराउनु हुनेछ र यहाँहरूको अथाह र अमूल्य सहयोग र साथले म यहाँ निर्वाचित भएँ। यसमा निर्वाचित मैले फेरि पनि यहाँहरूलाई अनुरोध गरेँ, जति निर्वाचित गर्नु र यहाँसम्म काम गर्ने अवसर दिनुभयो त्यसका लागि म सदैव ऋणी रहनेछु। र म हिजो निर्वाचित नहुँदै गर्दा पनि विगत 7-8 वर्षदेखि सर्वदलीय संविधानमा बसेर काम गरेकै हो र भोलि निर्वाचित नहुँदै गर्दा पनि म यहाँहरूकै साथमा रहने हो। त्यस कारणले गर्दा म यो यहाँहरूको ऋणी भएको छु। त्यो ऋण तिर्नका लागि म मेरो जीवन रहेसम्म, जीवन्तसम्म यहाँहरूको साथ सहयोग र अपेक्षा मर्दा पर्दा सबै कुरा मेरो साथ र सहयोग, अमूल्य सहयोग रहिरहनेछ र यहाँहरूलाई यसरी सहयोग गर्नु पाउनु मेरो अहोभाग्य पनि हो। र आगामी दिनमा कुनै निर्वाचनमा मैले भाग लिँदाखेरि पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मेरो पूर्ण अपेक्षा पनि छ। र यहाँसम्म आइपुग्दै गर्दा यति विकास गर्नका लागि वडावासीहरूले यति ठुलो धेरै सहयोग र साथ दिनुभएको छ, त्यसका लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
विकट र ठूलो भूगोल हुँदाहुँदै पनि सीमित बजेटका बावजुद 5 वर्षे कार्यकालमा अध्यक्ष मनोहरि तिवारीले निकै नै सुधारात्मक कामको ठोस योजना मार्फत वडालाई समृद्ध बनाउने जग बसाल्नु भएको छ। यो कार्यलाई पूर्णता दिँदै स्तरीय विकास र समृद्ध वडा निर्माणमा वडावासीको सधैँ यस्तै सकारात्मक साथको अपेक्षा वडाले लिएको छ। यही अपेक्षासँगै आजको कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। वडा अध्यक्ष मनोहरि तिवारीको काम तपाईलाई चाहिँ कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यो कार्यक्रम निर्माणमा सहयोग गर्ने तारकेश्वर नगरपालिका तथा तारकेश्वर नगरपालिका वडा नम्बर 3 वडाका पदाधिकारी तथा सम्पूर्ण वडावासीहरूलाई धन्यवाद दिँदै आजको स्थानीय सरकारको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।